तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
अब यो अहिलेको जुन यो ललितपुरको के भनेदेखि श्रीमान श्रीमतीको बिचको विवादमा अनि हजुरबा समेतको के भनेदेखि यसमा जुन संलग्नता भएको, हजुरआमा समेतको जुन संलग्नता भएको जुन केस छ त्यसमा एउटा 5 वर्षको नाबालिका पनि के भने जोडिएको छ। अब यस्तो घटना त नेपाली समाजमा निरन्तर रूपमा के भने भइरहेका छन्, तर यो घटना चाहिँ बढी अहिले चर्चाको विषय बनेको कारण चाहिँ कुरा के हो भने त्यो नाबालक जुन छोरी छन् त्यो नाबालक छोरीलाई के भने आमा मेरो साथमा राख्नु पाउनुपर्छ भन्ने उनको के भने भनाइरहेको हो र उनको के अरे पूर्व श्रीमान पूर्व के भनेदेखि सासू ससुरा चाहिँ त्यो के भने नाबालक जुन बालिका छन् त्यो बालिका हामीसँग के भने राख्नु पाउनुपर्छ भन्ने विषयमा त्यो निकै त्यो एउटा प्रेस्टिजको इस्यु बनेको के भने एउटा द्वन्द्व भएको हुनाले अनि त्यसको लागि चाहिँ खास गरेर के भने त्यो बालिकाका के भने हजुरबा हजुरआमा त्यसपछि बाउले यसमा चाहिँ धेरै के भनेदेखि बालिका हामीले नै पाउनुपर्छ, यो आमाले पाउने होइन भन्ने के भने जिद्दी गरेको अथवा दाबी गरिरहेको स्थिति हुनाले यो अलिकति बढी चर्चाको विषय बनेको, नभए त खास चर्चा हुने विषय होइन। अब यो घटना चाहिँ कस्तो भएको देखिन्छ भनेदेखि यो विजय सुवेदी र श्री जया ती दुईजना के भने एउटै के भनेदेखि हाई स्कुलमा पढ्ने गरेका के भने रहेछन्। त्यही पढ्ने क्रममा उनीहरू के अरे दुईटाको बिचमा के भने प्रेम सम्बन्ध पनि भयो। प्रेम सम्बन्ध भएपछि उनीहरूले विवाह पनि गरे। विवाह गरिसकेपछि दुइटै अरू थप अध्ययन गर्नको लागि विजय सुवेदी जया दुइटै के भनेदेखि लन्डन पनि गएका रहेछन्। ती गएपछि त्यो बच्चाको अहिले जसको नाम के भने खुसी सुवेदी भनिन्छ, खुसी सुवेदीको जन्म पनि त्यहीँ भयो। जन्म भएपछि यिनीहरू खास गरेर लन्डनमा बसेपछि श्रीमान श्रीमतीको बिचमा के भने मिसअन्डरस्ट्यान्डिङ सुरु भएको देखिन्छ। मिसअन्डरस्ट्यान्डिङ सुरुवात भइसकेपछि जुन विजय सुवेदी नेपाल के भने फर्केर आएको, नेपाल फर्केर के भने आइसकेपछि उनले त के शर्त राखेको भन्ने सुनिएको छ भने कि विदेशमा के भने पढ्दै गरेको त्यहाँबाट के भने विदेशबाट के भने छोडेर नेपाल आउनु पर्यो, होइन भने के भनेदेखि मलाई अर्को बिहा गर्नको लागि सम्बन्ध के भने विच्छेद के भने गरिदिनु पर्यो भनेर के भने एउटा चर्को के भने दबाब के भने दिइसकेपछि चाहिँ त्यसमा सम्बन्ध विच्छेद र अंश के अरे लिनदिनु गरेर सम्बन्ध विच्छेद भएको के भने देखिन्छ। ऊ चाहिँ के भने विदेशमा के भने रहेको हुनाले त्यो के भनेदेखि ऊ फर्केर नआउन्जेलसम्मको लागि के भने त्यो नाबालिकी छोरी चाहिँ हजुरबा हजुरआमा अनि त्यसपछि के भनेदेखि पहिलाको के भने श्रीमान विजय सुवेदीको जिम्माले उनले जिम्मामा लिएको के भने देखिन्छ। र अब अहिले त्यसमा अब चाहिँ यिनीहरूको बिचमा मिलापत्र हुँदाखेरि पनि यिनीहरूले के गरेर मिलापत्र गरेको छन् भने अंशबापत जया सुवेदीले नै पैसा लिएको के भने देखिन्छ। अनि सम्बन्ध के भने विच्छेद गर्दाको अवस्थामा भएको यिनीहरूको मिलापत्रमा चाहिँ विदेशमा रहन्जेलसम्म त्यो नाबालिका छोरीलाई हजुरबा हजुरआमाले के भनेदेखि पाल्ने, फर्केर के अरे आइसकेपछि चाहिँ आमाको के भने जिम्मा रहने भनेर यिनीहरूले त्यसरी मिलापत्र के भने गरेको रहेछ। जब के भने र विदेशबाट आफ्नो छोरीलाई के भनेदेखि हेर्नको लागि भेट्नको लागि आफ्नो साथमा राख्नको लागि जुन जया काठमाडौँ आइसकेपछि अब यहाँ विवाद के सुरु भयो भने जया श्री जया छोरी आफूले के भने साथमा राख्नु पाउनुपर्छ भन्ने उनको के भने भनाइरह्यो। तर उनका के भनेदेखि सासू ससुरा अथवा के भने त्यो नाबालिकाको हजुरबा हजुरआमा चाहिँ अब तिमीले अंश पनि बुझेर लिइसक्यौ, अनि त्यसपछि के भनेदेखि सम्बन्ध विच्छेद पनि भइसक्यो, बच्चा हामीले के भने पालिरहेछौँ, बच्चा हामी के भने नदिने भन्ने विषयमा दुई पक्षको बिचमा के भनेदेखि यसरी विवाद अनि विवाद झगडा भइसकेपछि त्यो मुद्दा ललितपुर जिल्ला अदालतमा के भने पुग्यो। त्यो मुद्दा पुगिसकेपछि जिल्ला अदालतले त के भन्यो भने अहिले नै के भने अब नाबालक के भनेदेखि खुसीलाई आमाको जिम्मा लगाउन मिल्दैन भनेर के भनेदेखि निर्णय गर्यो। त्यो उपर फेरि के भने उच्च अदालतमा को गयो भने श्री जया गइन्। जाँदाखेरि उनले के भनेर गइन् भने मिलापत्रमा पनि त्यो के भने छोरी मेरो जिम्मामा पाउनुपर्ने, मैले राख्न पाउनुपर्ने भन्ने व्यवस्था भएको छ, कानुनले पनि त्यो व्यवस्था भएको छ। त्यो भएको हुनाले त्यो छोरी चाहिँ मेरो जिम्मा पाउनु पर्यो। जिल्ला अदालतले त के भने मेरो जिम्मा नदिने जुन निर्णय गर्यो त्यसबाट मलाई अन्याय पर्यो, छोरी मैले के भने पाउनु पर्यो, मैले 9-9 महिनासम्म के भने गर्भमा राखेर जन्माएको के भने छोरी छोरी भएको हुनाले त्यो छोरी के भने मबाट के भने कसरी वञ्चित गर्न पाइन्छ भन्न गएकोमा अहिले चाहिँ के भनेदेखि उच्च अदालतले के आदेश गर्यो भने मिलापत्रमा पनि छोरी आमाले राख्न पाउने भन्ने लेखिएको हो, कानुनमा पनि छोरीमा हक आमाकै हुन्छ भनेर लेखिएको हो। भएको हुनाले आमालाई के भने जिम्मा लगाइदिने भनेर के भने उच्च अदालतले फैसला गर्यो, आदेश गर्यो। आदेश गरेपछि चाहिँ अहिले चाहिँ उनका के भनेदेखि अहिले त्यो नाबालिकाका हजुरबा हजुरआमा अनि त्यसको उसका के भनेदेखि बाबु जस्तो विजय सुवेदी उनीहरूले चाहिँ अदालतले हामीलाई अन्याय गर्यो, त्यो के भने अंश लिएरै बाहिर के भने गइसकेपछि सम्बन्ध विच्छेद गरिसकेपछि त्यो के भने बच्चा नाबालक चाहिँ के भनेदेखि कहाँ उनले लिएर जान पाउने भन्ने किसिमको अहिले मिडियामा अहिले चर्चा भएर आएको, त्यो त्यत्रो चर्चाको विषय चाहिँ होइन। अब यसको एउटा चाहिँ पाटो के छ भनेदेखि आम जनताको एउटा जानकारी अब चासोको विषय पनि के भने बनेकोमा विषयमा चाहिँ आमाले अब जन्म के भने दिन्छ अनि त्यो बच्चा जबसम्म साबालक हुँदैन तबसम्म के भने आमाको काखबाट के भने टाढा राख्नु हुँदैन। टाढा राख्यो भने के हुन्छ, त्यो बच्चामा जो के भने कि मानसिक शारीरिक जो विकास हुनुपर्ने हो त्यहाँमा के अरे कुण्ठाहरू उत्पन्न हुन सक्छ। किनभने तपाईँले हेर्नुहोस् त्यो बच्चाहरूको कस्तो हुँदो रहेछ आमा र बच्चाहरूको सम्बन्ध भने हामीले के भने यही केस मैले चर्चामा आइसी मैले यसो अध्ययन पनि गरेँ कि जब बच्चा जन्मिन्छ नि, बच्चा निदाइरहेको छ, बच्चा चाहिँ निदाइरहेको छ, बच्चालाई भोक लाग्यो नि, भोक लाग्दाखेरि आमा बच्चा के भनेदेखि रोएको छैन, निदाइरहेको छ, तर के हुन्छ भने बच्चा चाहिँ भोकाको निदाएको बेला नै भोकाको छ भन्ने हो भने आमाको दुधबाट के भनेदेखि दुध के भने झर्न थाल्छ। त्यस्तो रिलेसन आमा र बच्चाहरूको बिचको त्यस्तो के भने एउटा अजीबको भनौँ न त्यो प्राकृतिक एउटा के भने सम्बन्ध के भनेदेखि हुँदो रहेछ। अब जस्तो बच्चाले के हुन्छ, बच्चाले के भने आमाबाट जस्तो के भने मातृभाषा भन्छन् नि, तपाईँ संसारमा जुनसुकै कन्ट्रीमा के भने गएको होस्, आमाले जे भाषा बोल्छ त्यो बच्चाले के गर्छ त्यही भाषा बोल्छ, भाषा पनि आमाबाट सिक्छ। त्यसपछि हरेक गतिविधि व्यवहारदेखि लिएर जम्मै सिक्ने कहाँबाट त उसको पहिलो पाठशालै भनेको
आमा हो। तर यो केसमा चाहिँ आमा त छोडेर बाहिर बसेकी छिन् नि त होइन? जो श्रीजया बाहिर बसेको समयमा हजुरबुवा हजुरआमाले जुन लालन पालन गरे 5 वर्षसम्म होइन, त्यो समयमा त त्यो मातृभाषा भन्ने यो कुरा त यहाँनिर त ठ्याक्कै यो केसमा त लागू भएको छैन। र अर्को कुरा मिडियामा जुन रूपमा विजय सुवेदी, हरिकृष्ण सुवेदी उहाँहरू आउनुभयो, उहाँहरूले चाहिँ अदालत प्रहरी सबैलाई किनिसकेको छ क्यानाडाको जुन त्यहाँबाट कमाएको पैसाहरूले गर्दाखेरि मजाले किनेर अहिले चाहिँ यसरी हाम्रो विरुद्धमा यसरी फैसला आयो भनेर रुवाबासी नै भएको छ।
त्यस्तो अघि मैले त पुरा पुरा गर्दै थिएँ। के हो भने जस्तो तपाईँले एउटा कुरा उठ्नुभयो, आमाबाट केही समयसम्म त्यो बालक के भने आमाको काखमा के भने बस्न पाएन, त्यो एउटा के भने कमजोरी त्रुटि भयो। तर त्यति बेला त्रुटि हो भने अब सधैँभरि आमा बाउको काखबाट के भने उसलाई त के भने हिजो त्यो त्रुटिले उसलाई कति असर गरिसक्यो होला, कति ड्यामेज गरिसक्यो होला, त्यो ड्यामेज कन्ट्रोल गर्नको लागि पनि त आमाको काखबाट टाढा त राख्नु भएन। मैले के भने जुन अघि पनि मैले सुरुवात भनेको छु, जुन बच्चा आमाको काखबाट जुन सानै उमेरमा आमा मर्छ नि त्यो बच्चा कुण्ठित मनस्थिति बन्छ कि हुर्काउन त दुध खुवाउन त अर्कोले पनि दुध खुवाउँछ, हुर्काउन त अर्कोले पनि हुर्काउँछ, त हुर्काउँदा हुँदा पनि आफ्नो के भने नेचुरल प्राकृतिक आमाले उसलाई हुर्काएन भने, उसको प्रेम पाएन भने त्यो बच्चा के भनेदेखि स्वाभाविक विकास के भने हुँदैन। अब यहाँ के जस्तो के भने 1 वर्ष 2 वर्ष अथवा कति हो होइन आमाबाट ऊ वञ्चित भयो, वञ्चित भयो भने अब सधैँभरि आमालाई वञ्चित त झन् ड्यामेज हुने भयो नि त, झन् क्षति हुने भयो। भएको हुनाले त अहिले आइसकेपछि त अझ के गर्नु पर्थ्यो के भने त्यो बच्चाको सर्वोत्तम हित हेर्नको लागि त्यो के भने उनका के भने हजुरबा हजुरआमा अनि त्यसपछि उसको बाबुले के भने आमाले नमान्दा पनि यो बच्चाको लागि तिमीले हेरिदेऊ भनेर अनुरोध गर्नुपर्ने बच्चाको हितको लागि। किन बच्चाको कुरा हो नि त, बच्चालाई त के भने भलिबलको फुटबल जस्तो त बनाउनु भएन। एउटा पाटो त्यो के भने मनोवैज्ञानिक रूपमा र के भने प्राकृतिक रूपमा त्यसो कुरा। अनि कानुनले पनि अहिले के भनेदेखि नेपालको कानुन संसारभरिकै कानुनहरू यो छ, त्यो के हो भने कानुन भनेको कुरा के हुन्छ त भनेदेखि मानवीय व्यवहारलाई सुव्यवस्थित गर्ने हुन्छ, कानुन नियन्त्रण गर्ने हुँदैन। अब त्यो कानुनले के भनेको छ, संसारभरिका जहाँ पनि के भने कानुन भनेको के भने बच्चाको हकमा चाहिँ के भने पहिलो अधिकार कसलाई आमा हुन्छ, आमाको के भने काखबाट के भने बच्चालाई वञ्चित गर्नु हुँदैन भन्ने के भनेदेखि मान्यता हो। र अब अहिले उहाँहरूलाई के भने जस्तो कानुन पनि त्यही छ, एउटा के भने व्यावहारिक रूपमा र प्राकृतिक रूपमा पनि त्यो कुरा हो।
कानुनले पनि के त्यही कुरा भन्छ। तर उहाँहरूलाई अहिले चाहिँ के भने खास गरेर के कुरामा चाहिँ अघात के भने पुगेको जस्तो मलाई लाग्छ भने अब एउटा भन्छन् नि, साउको भन्दा ब्याजको माया भन्छन्। अनि हजुरबा हजुरआमालाई चाहिँ छोराछोरी भन्दा पनि नाति नातिनाप्रति प्रेम हुन्छ। सायद हरिकृष्ण सुवेदी उहाँको श्रीमती होइन, उहाँको श्रीमती त्यो बच्चाप्रति बढी के भनेदेखि उहाँलाई माया होला, त्यो टाढा राख्दाखेरि उहाँलाई त्यसको पोलेको होला, त्यसले पीडा भएको होला, त्यो कुरा स्वाभाविक हो। तर त्यो हुँदाहुँदै पनि के हो त भन्दाखेरि जहाँ हजुरबा हजुरआमा र बाउको र आमातिर कतातिर बच्चाले के भने राख्ने भनेर के भन्दाखेरि बच्चाको सर्वोत्तम हितको लागि कहाँ राख्नुपर्ने हुन्छ? आमाको पनि साथमा राख्नुपर्छ। प्रश्न त के हो भने बच्चाको सर्वोत्तम हितको कुरा हो होइन। अब अहिले के भने जस्तो अहिले यिनीहरूको चाहिँ खास गरेर यो अहिले चाहिँ अलिक कम भएको थियो, पहिला अगाडि के चलन थियो भन्नुहुन्छ भने पहिला अगाडि पनि के थियो भने यदि के भने श्रीमान श्रीमतीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो अथवा सम्बन्ध ब्रेकअप भयो भने के गर्ने भने त्यो के भने महिलालाई चाहिँ सबभन्दा पीडा दिने विषय के हुनसक्छ भनेर चाहिँ घरपट्टिकाले के गर्थे, श्रीमानले अथवा हजुरबा हजुरआमाले गर्थे भने त्यसको लागि सबभन्दा पीडा के हुन्छ त भन्दाखेरि त्यो बच्चा चाहिँ उसको टाढा राखिदियो भने, बच्चाबाट वञ्चित गर्यो भने सबभन्दा पीडा महिलाले के भने अनुभव गर्छ, त्यस कारण बच्चा दिनु हुँदैन भन्ने किसिमको पुरानो मान्यता थियो। त्यसैले गर्दा आमाबाट बच्चा खोसेर लिएर जाने, मतलब सर्वोच्च अदालतमा यस्तै मुद्दाहरू पऱ्यो कि लोग्ने स्वास्नी बिचको के भने सम्बन्ध विच्छेद भयो, के भने सम्बन्ध विच्छेद भयो भइसकेपछि के अरे भनेदेखि हजुरबा हजुरआमाले के गर्ने बच्चालाई के भने आफ्नो नियन्त्रणले आमाको साथमा राख्न दिएनन्। नदिएपछि आमा पनि अलिकति कस्तो पनि अलिकति एबनर्मल टाइपको पनि आमा चाहिँ त्यो सम्बन्ध विच्छेद गर्दाखेरि पछि यो मुद्दा सर्वोच्च अदालतमा, सर्वोच्च अदालतले व्याख्या गर्यो, ए बाबा उसँग आमासँग केही कमजोरी केही भए पनि यो त आमाको कुरा हितको कुरो भन्दा पनि हितको कुरा त बच्चाको कुरा हो। बच्चाले के भने आमाको काखबाट वञ्चित हुनु भनेको त्यो बच्चाको लागि के भने अपूर्णीय क्षति हुन्छ, त्यो क्षतिपूर्ति कहीँ पनि हुन सक्दैन भनेर अनि पछि चाहिँ यसको व्याख्या गरेर सर्वोच्च अदालतले के गर्यो त्यो मुद्दाहरू भने आमाकै हक हुन्छ भनेर आमाको लागि जिम्मा लगाउने काम गर्यो।
यो केस तपाईँले आफै ह्यान्डल गर्नुभएको केस होइन, बच्चाको सर्वोत्तम हितको कुरा गरिरहँदाखेरि कहीँ कतै त्यहाँनिर त्यो बच्चा होइन जब कि आमासँग त्यति एट्याचमेन्ट थिएन, हजुरबुवा हजुरआमा सँगै ऊ बस्न चाहिरहेको जुन कुरा अहिले परिवारले गरिरहनु भएको छ, विजय सुवेदीको परिवारले होइन, सोधियो कहीँ कतै त्यो बच्चा होइन आमासँग बस्न चाहन्छ चाहँदैन, यो कुरा यो अदालतमा अथवा कानुनमा भ्यालु रहन्छ रहँदैन, किनकि 5 वर्षको नाबालिग सानो बच्चा होइन, यो कुरा भयो कि भएन त्यहाँनिर?
एकदम यो के भयो भने उहाँले जब यो मुद्दा उच्च अदालतमा चल्यो, उच्च अदालतमा चलेपछि त्यो बच्चाको हजुरबा हजुरआमा र उनको के भनेदेखि पिता विजय सुवेदी उनीहरूको भनाइ नै के रहेको थियो भने आमालाई लान पाउने आमाको हक त हो, मिलापत्रले पनि आमाको हक कायम गरेको छ, कानुनले नै भनेको छ, तर बच्चा मान्दैन, बच्चालाई रोइ रोइ कसरी के भनेदेखि आमाको जिम्मा लगाउने, बच्चा मान्दै मान्दैन भन्ने कुरा उहाँको भनाइ थियो। भएपछि अदालतले के गर्यो त भनेदेखि बाल मनोविज्ञ र बच्चाहरूलाई समेत के भने राखेर त्यो बच्चाको स्थिति के हो, उसले आमासँग जान मानेको हो कि होइन अथवा आमासँग जानै न त तयार हो कि होइन भनेपछि त्यो बाल विशेषज्ञले अदालतले पनि के हो भने बच्चा त के भनेदेखि स्वाभाविक रूपमा के भने आमाको साथ राख्नु उसको हितमा हुन्छ, तैपनि अहिले मान्दैन भने नमानेकै स्थिति हो कि होइन के हो भनेर बाल मनोविज्ञ जो अदालतकै बाल मनोविज्ञ हुन्छ, बाल मनोविज्ञ समेत राखेर अनि आमा अनि त्यसपछि के भनेदेखि त्यो बच्चा उनका के भने हजुरबा हजुरआमा समेत के भने राखेर बाउ उसको के भनेदेखि बाबु समेत के भने राखेर सबै के भनेदेखि गरिसकेपछि त्यो के हुन्छ भने अब यो चुम्बक हुन्छ नि, चुम्बकले फलामको टुक्रा चाहिँ चुम्बकको नजिक भयो भने के हुन्छ, चुम्बकसँग गएर टाँसिन्छ नि। त्यस्तै गरेर जति नै वर्ष बढी टाढा बसे पनि जब के भनेदेखि बच्चाले तपाईँ देख्नुहुन्छ आमाप्रतिको प्रेम कति हुन्छ, तपाईँ पनि आफ्नो बच्चा आमाको सम्झिनुहोस् त होइन, मान्छे के भने आमाप्रतिको त्यो संवेदनशील एट्याचमेन्ट हुन्छ। त्यस्तो मैले भने नि त्यो फलामको टुक्रा भयो भने तानिदिन्छ कसले, म्याग्नेटले तान्छ नि। त्यस्तै गरेर अब त्यहाँ के हुने बित्तिकै भने केही के भने त्यो टाढा हुँदाखेरि मिसअन्डरस्ट्यान्डिङ जस्तो के भने भएकोमा जब आमाको नजिक बस्ने बित्तिकै गएर आमासँग टाँसिहाल्यो, आमाको के भनेदेखि छातीमा टाँसिन्छ बच्चा, आमाको के भने काख खोज्छ बच्चाले, त्यो भयो नि त। त्यसपछि त्यो के भने न्यायाधीशले हेरे, साइकोलोजिस्टले के भने हेऱ्यो, उसले प्रतिवेदन दियो, दिइसकेपछि के भने आमासँग बच्चा के अरे जाँदैन भन्ने कुरा यो होइन भन्ने कुरोदेखि भइसकेपछि त्यसपछि अदालत पनि त्यसै के भनेदेखि त लाउँदैन नि, अदालतले जिम्मा लगाइदिएको हो,
ओके, यो केसमा अब यो विजय सुवेदीको तर्फबाट कमजोर हुन त अलरेडी सबै कुरा तपाईँले भनिसक्नु भएको छ, बच्चाको लागि सबभन्दा भनेको आमा नै हो होइन।
आमा हो
तर पनि जस्तो विजय सुवेदीको अर्को विवाह भइसकेको यी कुराहरू पनि माइनसमा रह्यो अथवा के रह्यो त्यो?
होइन। त्यो पनि पोइन्ट जस्तो के भने जनरली चाहिँ कस्तो भने विजय सुवेदीले अर्को के भने विवाह गरेको, तपाईँ जति नै भए पनि एउटा सौतेनी आमाले सौतेनी छोराछोरीलाई हेर्ने दृष्टिकोण भनेको त स्वाभाविक फरक हुन्छ। अहिले पो त्यो के नाबालक सानो बच्चा छ, भोलि अलिअलि थाहा पाउने बित्तिकै उसले पनि के हुँदैन, जति नै माया गरे पनि त्यो सौतेनी आमाप्रति हेर्ने दृष्टिकोण उसको के हुन्छ, नकारात्मक कुरा हुन्छ। यो त भयो अहिलेको कुरा। के हो भन्नुहुन्छ भने यसमा चाहिँ वास्तवमा गर्नुपर्ने कुरा त के थियो भने यो आखिरी के भनेदेखि आमाले पनि बच्चाको सर्वोत्तम हित सोच्नुपर्छ, उनका के भने हजुरबा हजुरआमा र बाबुले पनि बच्चाको सर्वोत्तम हित। पहिलो कुरो त बच्चा हो नि, त्यो बच्चालाई दुवैले के भने प्रेस्टिजको इस्यु के भने बनाउनु हुँदैन। यहाँ सबभन्दा एउटा अन्डरस्ट्यान्डिङ गर्नुपर्ने चाहिँ कसले थियो भने हजुरबा हजुरआमा र उनको के भनेदेखि बाबुले के गर्नुपर्ने, डेडीले के गर्नुपर्ने जरुरी थियो भने यो कुरा महसुस गर्नुपर्थ्यो कि बच्चाको भविष्यको लागि आमाको कार्ड जरुरी पर्छ। तिमी पाल, हामी पनि किन हेरविचार गर्छौँ, हामीले नि के गर्नु पर्यो। र आखिर के भने यो त के अरे भोलि गएर कुलको रूपमा त के भने हाम्रो कुलमा सुवेदी भनेर जोडिन्छ, तर त्यो सुवेदी भन्ने भोलि के भने त्यो बच्चा चाहिँ भोलि गएर आमाको प्रेम बिना एउटा उद्दण्ड बच्चा, मनोवैज्ञानिक रूपमा कुण्ठित भएको बच्चा जन्मियो भने त हामीलाई नै असर गर्छ। त्यो गरेको हुनाले के हो भने यसमा चाहिँ के भनेदेखि तिमीले पाल भनेर अन्डरस्ट्यान्डिङ गर्ने गर्न सक्नु पर्थ्यो। तर त्यो के भनेदेखि त्यसलाई आत्मसात गर्न नसकेको कुरा। अनि यतापट्टि हुनसक्छ के भनेदेखि अब जय सुवेदीले पनि आफ्नो पहिलाको श्रीमान अथवा सासू ससुरासँग अन्डरस्ट्यान्डिङ हुन नसकेको के भनेदेखि हुनसक्छ। तर अब यसको परिणामको विषयमा अलिकति म कुरा गर्छु है। अब तर यो त एउटा के भने घटना भयो, यो घटना भयो। अहिले के भने अदालतले आमाको जिम्मा दिइसकेको छ। अब जति नै के भने उहाँहरूले जे भने पनि अब आमाबाट के भने कानुनले पनि मिल्दैन, व्यवहारिकले पनि उहाँ छुटाएर लिएर जानु हुँदैन। अब जहाँसम्म के भने अनुचित प्रभाव पर्यो यहाँ त्यहाँ भन्ने कुरा अहिले त उहाँले भावेश भन्नुभएको त्यो कुरा होइन। त्यो अदालत पनि अनुचित प्रभाव सबै केसमा प्रभाव पर्दैन भन्ने कुरा होइन। तर यो केसमा के हो भने जहाँ के भने कानुनले त्यही भन्छ, मिलापत्र उनीहरूले त्यही गरेका छन्, व्यवहारिकमा त्यही हुन्छ। अब के को प्रभावित गर्ने कुरो के भएन,
यहाँनिर ठ्याक्कै एउटा केससँग रिलेटेड जस्तो परिवारले लगाएको आरोप 11 महिनाको जुन बच्चा हुँदाखेरि केही पैसा लिएर जुन समयमा डिभोर्स भयो त्यो समयमा चाहिँ केही पैसा लिएर बच्चा चाहिँदैन भनेर मिलापत्र त्यसरी भएको थियो भनेर परिवारले एउटा मिडियामा आरोप लगाएको छ।
त्यो होइन नि। त्यो त तपाईँलाई के भने त्योभन्दा अदालतले किन गर्छ, मिलापत्रमै प्रष्ट रूपमा के लेखेको छ भने विदेशमा रहँदाखेरि हरेक शनिबार त्यो सानो बच्चालाई के भने भिडियो कलमा आमासँग कुरा गराइदिने, नेपाल आइसकेपछि के भने आमाको जिम्मामा रहने र होइन त्यो अनि त्यो मिलापत्रमै त्यो लेखिएको छ नि।
अहिले यो अदालतको निर्णयपछि परिवारले यो गरेको कुरा झुटो हो
अनि त्यसपछि के भने त्यो बच्चाले जब के भने थाहा पाउने रहेछ आमासँगै विदेश जान चाहन्छ भने आमासँगै विदेश पनि जाने भनेर त्यो शर्तै लेखेको छ।
भनेपछि जुन मिडियामा आएर यी जुन कुराहरू तथानाम बोलिएको छ यो चाहिँ
त्यो उहाँहरूले गर्नु हुँदैन थियो। त्यो गर्दाखेरि के भयो त उहाँले भने एउटा कुरा त अदालतप्रति अनावश्यक रूपमा अनास्था फैलाउने काम भयो, अदालतप्रति त्यसै पनि शङ्का किन भावेशमा गरेर हुँदैन। उहाँहरूले त्यो के भने श्री जयासँगको झगडामा उनको श्रीमान के भनेदेखि विजय सुवेदीलाई रिस उठेको होला, उनको हजुरबा के भनेदेखि अथवा उनको ससुरा हरिकृष्ण सुवेदीलाई के भने रिस उठेको होला, अर्को के भने सासूलाई अथवा उनको हजुरआमालाई के भने त्यसमा के भने रिस उठेको होला। तर के भनेदेखि रिसलाई गलत ठाउँमा के भने प्रयोग गर्ने गर्नु के भने हुँदैन। विषयवस्तु भनेको उनीहरूको झगडा भएको, तर विषयवस्तु त के भनेदेखि त्यो बच्चाको। अब अर्को कुरा तपाईँले के गर्छु, अब यहाँ विचार गर्नुपर्ने त यो त समाजमा एउटा घटेको के भनेदेखि एउटा उदाहरणीय घटना हो। मूल कुरा त यो घटना कसरी घट्यो, एउटा बच्चाको लागि आमाको नै आवश्यकता पर्छ, सबभन्दा बढी त आमाको आवश्यकता पर्छ, उसको काखबाट बाहिर राख्ने हुँदैन। यसको मतलब बाउको आवश्यकता पर्ने भन्ने होइन, बाउको पनि आवश्यकता पर्छ। तर समस्या के भयो अहिले नेपाली समाजमा भने अहिलेको अपरिपक्व उमेरमा केटाकेटीहरूले स्कुले जीवनमा अथवा के भनेदेखि क्याम्पसको जीवनमा एउटा के भने अल्लारे प्रेम गर्ने, अल्लारे प्रेम गरेर त्यसको परिणाम के हुन्छ उनीहरूको दुई तरिकाका के भनेदेखि परिवारको स्ट्याटस मिल्छै मिल्दैन, सामाजिक स्थिति मनोवैज्ञानिक स्थिति मिल्छै मिल्दैन, नभन्ने बिहा गर्ने। अनि बिहा गरेपछि अनि फेरि के गर्ने त भन्दा सानो कुरा परेपछि अनि बच्चा बच्ची भइसकेको हुन्छ, अनि फेरि के भने डिभोर्स गर्ने। यसले गर्दाखेरि के भयो त भने केटो आफ्नो बाटो लाग्ला, अर्की श्रीमती यहाँ पनि त गऱ्यो नि त, ऊ यहाँ पनि त के भने विजय सुवेदीले अर्को बिहा त गरिसक्यो नि त होइन।
गर्यो
अहिले के भने श्री जयाले गरेको देखिँदैन, अब यिनले पनि सधैँ यिनले पनि गर्लिन् भोलिका दिनमा होइन।
छैन
अब केटो पनि आफ्नो बाटो लाग्यो, केटी पनि आफ्नो के भने बाटो लाग्यो। तर सबभन्दा मारमा को पर्छ त?
बच्चा।
बच्चा पर्छ। त्यसकारण अहिले के हो भने यो कुरकुरे उमेरमा लभ गर्ने, प्रेम गर्ने अनि विवाह गर्ने अनि तुरन्त छुट्टिनेले जुन नेपाली समाजमा जो के भने विकृति ल्याइरहेको छ, नेपालको पारिवारिक जीवनलाई जो के भनेदेखि सङ्कटग्रस्त बनाइरहेको छ। त्यसकारण यसमा चाहिँ म के भने आम हामी नेपाली समाजको, हामी नेपालीहरूले एउटा विचार गर्नुपर्ने कुरा के आयो र पारिवारिक जीवनलाई सुस्वस्थ बनाउनुको लागि भने बाबुआमा, केटाको बाबुआमा होस् अथवा केटीको बाबुआमा होस्, दुइटैले छोराछोरीको विवाह गर्दाखेरि केही गरेर भावेशमा आएर के भने केटाकेटी प्रेम गरे भने त्यो विवाह उपयुक्त छ कि छैन भने धेरै विचार गरेर के विवाह गरिदिनुपर्छ, नसम्झाइदिनुपर्छ होइन। अनि दोस्रो कुरा के हो भने जब के भने उनीहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ बिहा भयो, मिसअन्डरस्ट्यान्डिङ आउन खोज्छ भने दुइटैले त्यो विवाहलाई ब्रेकअप हुन दिनु हुँदैन। ब्रेकअप भइदिने बित्तिकै के हुन्छ, त्यसको असर भनेको भावी सन्ततिमा पर्छ। अब हाम्रो त हेर्नुहोस्, डिभोर्सीका के भने छोराछोरी, सम्बन्ध विच्छेद गरेका छोराछोरीको एउटा जेनेरेसनै बन्ने भयो। त्यो कस्तो मनस्थिति हुन्छ, उसले न के अरे बाउप्रति पनि उसले के अरे माया पाउँदैन, आमासँगको माया पनि के अरे खण्डित माया हुन्छ। त्यस कारण यतातर्फ चाहिँ अलिकति गम्भीरतापूर्वक ध्यान दिनुपर्ने जरुरी छ। र अन्त्यमा अहिले जुन के भने हरिकृष्ण सुवेदी भयो, उहाँको हजुरबा भयो, अनि हजुरआमा भयो, अर्को यो के भने विजय सुवेदी भयो, उसको उहाँले चाहिँ के भने उहाँहरूले त्यो एउटा के अन्डरस्ट्यान्ड, अहिले भावेशमा उहाँहरू आउनुभएको छ, उहाँलाई पोलेको होला। यति बेला के भने बुहारीले जिती, पूर्व श्रीमतीले जिती भनेर उहाँलाई एकदम त्यसमा चोट परेको होला, त्यो चोट बिर्सिनुपर्छ। त्यो नातिनी भनेको कुलको हिसाब जोडिएको हिसाबले सुवेदी परिवारको हो, उसको भविष्य, उसको सर्वोत्तम हितको लागि आमाको काखबाट टाढा राख्ने के भने कोसिस गर्नु हुँदैन। भोलि त्यो बच्चाले खोज्दै आउँदाखेरि कहाँ जान्छ त, उसको पुर्खा भनेको हरिकृष्ण सुवेदीलाई खोज्छ, उसको के भने बाबुलाई खोज्छ। तर के भने उनीहरूलाई खोज्छ भने फेरि आमालाई त्याग गर्छ भन्ने कुरा होइन, तर ऊ के चाहन्छ भने आफ्नो के अरे बाउतिरको रिलेसनलाई पनि मेन्टेन गर्न चाहन्छ बच्चाले। आमाको काख त उसले छोड्न चाहँदै चाहेन। भोलि भन्नुहोस् न, भोलि यो के भने बच्चा के भने मेच्योर्ड भयो, उमेर भयो भने उसले बाउलाई पनि सम्मान गर्छ, हजुरबालाई पनि गर्छ, हजुरआमालाई गर्छ, आफू के भने घरतर्फ हेर्छ, तर उसले के भने आमालाई पनि छोड्दैन। तपाईँ यहाँ देख्नुभएको छ नि, कैयौँ मान्छेहरू के भने बिहा गरिसकेपछि आमा पहिला भन्छ गएको भन्छ नि, अर्को बिहा गरेको हुन्छ नि, अर्को गइसकेको हुन्छ नि, तर त्यो त के भने बच्चाहरूको लागि त एकदम डिमोरलाइज हुने, हाम्रो सामाजिक मान्यता अनुसार के पीडा हुनुपर्ने हो नि। तर त्यो बच्चाले खोजी खोजी त्यो आमा के भनेदेखि बाँचुन्जेलसम्म आमाको के भने उसले के भने खोज्छ। किनभने
पक्कै पनि त्यो हो। मैले अन्तिममा एउटा कुरा के सोध्न चाहेँ भन्दाखेरि एउटा कुरा जुन विजय सुवेदीले भनेको म 7 दिनभित्र छोरीलाई एनी how लिएर आउँछु भनेर पनि उहाँले अहिले मिडियामा त्यस्तो कुराहरू पनि भनिरहनु भएको छ, सम्भव छ?
यो एकदम उहाँले गलत कुरा गर्नुभयो। उहाँ यो यसले कुरा के हो भने उहाँको लागि पनि यसले हित गर्दैन, त्यो बच्चाको लागि पनि त्यो हित गर्दैन। यो भनाइले के गर्छ भने देशको अदालतको आदेश उल्लङ्घन गर्ने कुरा हुन्छ, कानुन उल्लङ्घन गर्ने कुरा हुन्छ, अनि यहाँ बल प्रयोगको कुरा हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ, ए बा उहाँको त अहिले त्यो बच्चा त के भनेदेखि अहिले उहाँले जन्माएको जुन बच्चा हो त्यो बच्चा के भने पहिलाको श्रीमतीले हेरविचार गरिदिइरहेको छ। उहाँले त नयाँ जीवन सुरु गर्नुभएको छ नि त, श्रीमती छ नि त, त्यहाँबाट नि त बच्चा बच्ची हुन्छ, त्यसलाई हेर्नुपर्छ। अनि त्यो के भने नवजीवनलाई रिस्क पार्ने काम एउटा के भने भावेशमा आएर उहाँले गर्नु उपयुक्त हुँदैन। अब अहिले त भावेशमा हुनुहुन्छ होला, त्यसले पछि गएर त्यो उहाँलाई धेरै के भनेदेखि नकारात्मक प्रभाव पार्छ।
हुन्छ, यो जानकारी जुन गराउनु भयो यो केससँग रिलेटेड पछिल्लो समय चर्चा होइन, धेरैको जिज्ञासा पनि थियो, धेरै जिज्ञासाको त्यो समाधान भयो होला। यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।